राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको दिन मेरा लागि एउटा बडा सुखद दिन छ। एउटा यस्तो पात्रसँग आज म साक्षात्कार गर्दैछु जसलाई उहाँको सहकर्मीहरूले, उहाँलाई चिन्ने जानेकाहरूले ह्युमन राइट, मानवाधिकार, संसद, संसदीय खुलापन, यी सबै विषयहरूमा क्रियाशील एक अभियन्ताका रूपमा चिन्नुहुन्छ, एउटा विकासिक कार्यकर्ताका रूपमा चिन्नुहुन्छ। एउटा संस्था, एउटा रेपुटेटेड संस्थामा काम गर्नुहुन्छ, युएन एजेन्सीमा काम गर्नुहुन्छ। तर त्यो व्यक्तित्वको भित्र केही कुराहरू भित्रदेखि नै केही हुटुटी छ। उहाँ चाहिँ सुदूरपश्चिमको लोक साहित्य, लोक संस्कृतिको बारेमा निरन्तर चिन्तन गरिराख्नु भएको छ। यहाँको लोक संस्कृति, यहाँको लोक साहित्यको उत्खनन गरिराख्नु भएको छ आफ्नै ढङ्गले, कहीँ बाहिर प्रकट हुनुभएको छैन, तर निरन्तर त्यसैको काममा लागिराख्नु भएको छ। उहाँ दिलादत्त पन्त, सुदूरपश्चिममा जन्मेको व्यक्ति, अहिले युवा अवस्थामा हुनुहुन्छ, युवाभन्दा माथि पुग्नु भएको छ। व्यस्त जीवन छ, निकै व्यस्त जीवन छ, उहाँको दिनचर्या निकै व्यस्त छ। तर त्यही व्यस्त जीवनभित्रबाट, त्यही दिनचर्याभित्रबाट पनि उहाँले सुदूरपश्चिमको लोक साहित्य, लोक संस्कृति, यहाँको देउडा, त्यसका बारेमा विशद अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ। आज मेरो सौभाग्य, हाम्रो सौभाग्य, आज हामीले उहाँलाई धनगढीमा पाएको छौँ। किनकि उहाँ धेरै महिना अथवा धेरै समय बाहिर बिताउनुहुन्छ, धनगढीभन्दा या सुदूरपश्चिमभन्दा बाहिर बिताउनुहुन्छ, काठमाडौँमा बिताउनुहुन्छ, विदेशमा जानुहुन्छ। अहिले एउटा कामको सिलसिलामा धनगढी आउनुभएको बेलामा हामीले यो मौकाको लागि उहाँलाई अनुरोध गऱ्यौँ, यो अन्तर्वार्ताको लागि उहाँलाई अनुरोध गऱ्यौँ र उहाँले सहर्ष स्वीकार गर्नुभयो। उहाँ दिलादत्त पन्त हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद छ, आभारी पनि छु यो मौकाको लागि नेपाल न्युज टेलिभिजनलाई र सम्पूर्ण दर्शकवृन्दमा फेरि आभार व्यक्त गर्दछु। यो मेरो सौभाग्य हो। खासमा
मलाई पनि थाहा थिएन सर, तपाईँलाई चिनेदेखि कि तपाईँलाई हामीले अर्कै रूपले मैले चिनेको थिएँ पहिले, तर अचानक एक दिन यसै सामान्य कुरा हुँदा हुँदै धनगढीमै तपाईँलाई मैले भेटेँ एउटा देउडाको एउटा विशेष चर्चामा, र म छक्क परेँ त्यो दिन। सर, तपाईँको यो जुन आफ्नो एउटा बाहिर जुन तपाईँलाई चिन्नेहरूले जुन तपाईँलाई त्यसरी चिन्छन्, त्यो भित्र यो लोक साहित्य, लोक संस्कृतिको यो कसरी तपाईँमा प्रकट, यो भाव प्रकट भइरहेछ सर?
बडो चुरो कुरोतिर लानुभयो सुरु प्रारम्भमै। खासमा कस्तो हुन्छ भने नि, तपाईँ हाम्रो शरीरमा रक्तकोशिकाहरू हुन्छ भन्छौँ नि हामीले।
हजुर सर,
त्यो रक्तकोशिकाहरू जसलाई हामी सामान्य आम बोलीचालीमा डिएनए भनौँ न, त्यो डिएनएमा तपाईँको पसेको कुरा तपाईँका बाँकी सम्पूर्ण सार रूप जति परिवर्तन हुँदै गए पनि त्यो डिएनए कहिले मर्दैन।
हजुर।
म भित्र त्यो रक्त कोशिकाहरूमा कहीँ न कहीँ संस्कृतिको त्यो एउटा माया, त्यो सद्भाव र त्यो परख लुकेको छ जस्तो मलाई लाग्छ। अरू कुरा खासै केही होइन, म तिनै चिजलाई पछ्याइरहेको छु अहिले। म मेरो माटोको सुगन्ध, मेरो संस्कृतिको सघनता र मेरो लोकजीवनको अभिन्न अङ्ग जसलाई हामी देउडा भन्छौँ, अथवा कुनै नाच भनौँ, फाग भनौँ, चैतलो भनौँ, जेसुकै तपाईँ विविध आयामहरू जे जति छन् हाम्रा, यिनमा म सुवास भेट्छु क्या। अनि कता कता आफूलाई त्यो रक्त अल्पता हुँदाखेरि मलाई त्यो खुराकले अलिकति म तङ्ग्रिएको जस्तो महसुस गर्छु। खासमा सायद यही एउटा रुझान हो, यही एउटा लगाव हो जसले म यतातिर मेरो काम एकातिर छ तर मेरो रुझान अर्कोतिर छ। यो दुविधापूर्ण परिस्थितिबाट अलिअलि अध्येता, अलिअलि संस्कृतिको परख गर्दै हिँडेको अवस्था हो। त्यही सन्दर्भमा तपाईँ हाम्रो भेट भयो एउटा वर्कसपमा। म आफ्नो अध्ययनको प्रस्तुतिको सन्दर्भमा त्यहाँ आएको थिएँ।
वर्कसपमा हो।
यहाँले हाम्रो भेट त्यहीँ भयो, त्यो सुखद भेट थियो मेरो लागि।
त्यही त म त्यो दिन छक्क परेँ मैले तपाईँको एउटा नयाँ रूप देखेर। सर, तपाईँले अघि भन्नुभयो हाम्रो सबै रक्तकोषहरूमा, मेरो रक्तकोषमा पनि त्यो छ भनेर, तर सबैमा 27 लाख बढी जनसङ्ख्या छ सुदूरपश्चिममा, सबैमा त त्यो चिज प्रकट हुँदैन नि त, त्यो भाव प्रकट हुँदैन।
यो अब अलिअलि केही तपाईँले अक्वायर्ड भन्छ होइन, केही चिज प्राप्त गरेरै आउनुहुन्छ, केही चिज तपाईँले पछि थप्दै जानुहुन्छ। त्यो दुईटा तरिकाले हाम्रो ज्ञान सिपहरू बढ्दै जाने भनिन्छ होइन। केही चिज तपाईँले जन्मजात पाएर अलिकति त्यो संस्कृतिले नै तपाईँमाथि एउटा त्यो वैभव, त्यो सम्पदा थोपरिदिएको हुन्छ हरेक व्यक्तिमा। सम्भवतः कतै कतै त्यो सङ्गीत गीतप्रतिको एक खालको केही प्राप्ति लिएर आएको हुनुपर्छ मैले, त्यसले मलाई जागृत गराइरहन्छ र पछि मेरो रुचि त्यसमा अलिकति बढ्दै गएपछि सायद त्यसले मलजल पाए पनि होला भन्छु। हो, सबैमा त्यो हुँदैन, भित्र सबैको हुन्छ तर प्रकटीकरणमा मात्रै समस्या हो।
त्यसो भए सर, अब त्यसो भए तपाईँको बाल्यकालतिर एकचोटि जानुपर्ने भयो।
हजुर,
तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमि, गाउँको परिवेश र तपाईँको आफ्नो बाल्यकाल या आफ्नो स्कुलकाल, त्यस्तो केही स्मरणहरू छन् जसमा तपाईँले अहिले आफूलाई एकदमै यहाँको माटोसँग, यहाँको साहित्यिक, यहाँको लोक साहित्यिक, लोक सांस्कृतिक माटोसँग आफूलाई एकदम नजिक ठानिराख्नु भएको छ?
पक्कै पनि मेरो बाल्यकाल यहाँका आम जनताको भन्दा निम्न स्तरको परिस्थितिबाट गुज्रेको हो। यो भन्न मलाई कुनै अहिले सङ्कोच लाग्दैन।
कहाँ जन्मिनु भएको?
म महेन्द्रनगर नगरपालिकाको एकदमै सिरानतिर, हामी घाडी घाँस भन्छौँ त्यसलाई, त्यो चुरेको फेद भएको हुनाले एकदम फेदैमा भएकोले त्यो घाडी घाडी भन्नाले हाम्रो भाषामा यहाँले बुझ्नुहुन्छ एकदमै कर्नर मोस्ट भनेको होला त्यो घाडी घाँस। त्यो घाडी घाँस फेदको चुरेको फेदमा जन्मेको। मेरो बाल्यकाल तिनै डाँडा काँडाहरूसँग सानिध्यतामा बित्यो। बिहान गाई गोरु बाख्रा जे जति छन् सबै जङ्गल वन पाखातिर दगुर्ने, दिउँसो स्कुल दगुर्ने, अनि त्यसपछि साइकल लिएर महेन्द्रनगरै पढेको मैले 12 कक्षासम्म। त्यसपछि म बिस्तारै पढाइको सन्दर्भमै म काठमाडौँतिर छिरेको हो। अहिले 30 वर्ष नागेछ, म यसो सम्झना गराउनु भयो। 53-54मा म त्यतातिर लागेँ अनि निरन्तर आज 81-82 हुँदासम्म त एउटा युग गइसकेछ, एउटा पुस्ता तयार भइसकेछ आज। अघि तपाईँले युवा भन्दाखेरि म भित्रभित्रै अलिकति लजाइरहेको थिएँ, म कमसेकम 30 वर्ष त मैले काठमाडौँमा समर्पण गरिसकेँ, म अझै युवा रहेछु भन्ने लागेको थियो। जस एउटा आम परिवारबाट अत्यन्त विशद परिस्थितिहरूसँग जुधेर आएको, कुनै पनि खान लाउन अनि साथै हाम्रा शिक्षा दीक्षामा गरेको हाम्रो मातापिताको योगदान र उहाँ स्वयंको सङ्घर्ष हेर्ने हो भने त्यो आफ्नो अध्याय बेग्लै छ। यहाँ यो जुन सुदूरपश्चिमेली आम जनताको दैनन्दिनी जस्तो छ, आम जनताको कुरा गर्दैछु म, जो न्यून मध्यम परिवार जसले केवल दुई छाक खानाको लागि मात्रै सोच्न सक्छ, त्यो परिवारबाट आज हामी कमसेकम आफू उभिने ठाउँमा आइसकेको मेरो पारिवारिक पृष्ठभूमि त्यस्तो हो। आफ्नो व्यक्तिगत रूपमा यो लगावको कुरा जोड्नुहुन्छ यो गीत सङ्गीतप्रति भने म पढाइमा अलिकति मेरो समयको त्यो अब्बल विद्यार्थी मात्रै भित्रै पर्छु। त्यहाँ स्कुलमा मैले सिकेका के गीत हुँदा हुन् जस्तो लाग्छ अहिले। किनकि त्यो टेलिभिजनको समय थिएन, गीत घरमा रेडियो थिएन, मोबाइल त कल्पनाको कुरा थिएन। तर मैले कहाँ कसै हिँड्दै जाँदाखेरि अथवा यस्तै मेला पर्वमा, जातहरूमा अथवा गौराका अनुष्ठानहरूमा सुनेका गीतहरूका टुक्रा टाक्री, त्यो पनि कुनै लयबद्ध होइन, आधा यताका आधा उताका गरेर आफ्नै त्यो एक खालको सङ्ग्रह बनाएर स्कुलमा त्यो बेलाको म एक खालको एउटा स्टेज सो दिने जस्तो विद्यार्थी थिएँ। अब किन मसँग विकल्प थिएन नि त अरूको स्कुलसँग पनि। अनि त्यो केही नभएको ठाउँमा मै त्यहाँ प्रस्तुतकर्ता जस्तो भएर हिँड्ने गरेको हिजोको पृष्ठभूमि हो मेरो। त्यसैले स्कुलहरूमा जुन शुक्रबारे अतिरिक्त क्रियाकलापहरूमा अनि कहिलेकाहीँ नगर स्तरीय कुनै प्रतियोगिताहरूमा स्कुलले पठाउने अनि यसो दुई गीत दुई टुक्का यसो बैरै सही केही न केही यसो बजाएर आउने यस्तो पृष्ठभूमिबाट आएको हुनाले मैले अघिको त्यो कोशिकासँग सम्भवतः त्यसको साइनो त्यहाँ छ।
सर, अब मलाई लाग्छ सरसँग कुरा गर्दा मलाई अत्यन्त साँच्चैकै आज एकदम भित्रै हृदयदेखि नै एकदमै सुखद अनुभूति भइरहेको छ। तर मलाई लाग्छ सरसँग यो कुरा गरिरहँदा मलाई लाग्छ यो 45 मिनटमा हामी यो कुराहरू पुरा हुँदैन। त्यो भएर केही केही मूल मूल कुराहरूमा म कुरा गर्छु। सर, मेरो मनमा एउटा पहिलेदेखि एउटा हुटुटी छ, यो देउडा जुन हामी भन्छौँ सुदूरपश्चिममा, यो देउडा के हो सर? यो लोक साहित्य हो, लोकगीत हो कि लोकनृत्य हो यो?
अब यो अर्थ्याउन गाह्रो छ मनमोहनजी, यहाँले थुप्रै जानकारहरूलाई थुप्रै ठाउँमा सोध्नु भएको प्रश्न हुनुपर्छ यो, होइन?
हो, निश्चित रूप।
यहाँ अलिकति मत पनि मतैक्य पनि छैन यसमा, एकमत छैन धेरैको। मलाई आफ्नो विचार सोध्नुहुन्छ भने लोक साहित्य त यो निर्विवाद हो, किनकि लोकले गाउने र यसमा यो किन लोक साहित्य हो भने यसमा कसैको कपिराइट हुँदैन। हामीले यसरी बुझ्नुपर्छ, जुन विषयमा कपिराइट हुँदैन, झुपा रेलपान तपाईँले गाए पनि हुन्छ, मैले गाए पनि हुन्छ, व्यापार नगरुन्जेलसम्म यो सबैको साझा सम्पत्ति हो। यो सबैको उत्तिकै हक लाग्ने सम्पत्तिलाई हामीले लोक साहित्य भन्ने हो। यस अर्थमा ती सम्पूर्ण बान्कीहरू, जुन गीतहरू, जुन सङ्गीतका टुक्राहरू जुन हाम्रा समाजमा व्याप्त छन्, ती सबैका साझा भएकाले ती लोक साहित्य, लोक सम्पदा हुन् भन्नेमा विवाद रहेन। तर यो गीत हो वा नृत्य हो भन्ने प्रश्नमा मेरो आफ्नै विशेष एउटा बुझाइ छ।
हजुर।
म के ठान्छु भने यसलाई यो हो वा त्यो हो भनेर अर्थ्याउनु हुँदैन, किनकि यो सिङ्क्रोनस भन्छ अङ्ग्रेजीमा, यो जोडिएको छ।
ओके।
तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रा संस्कृतिमा विविध गतिविधिहरू मृत्यु शोक पर्व हो भन्ने प्रश्नको उत्तर खोज्नुभयो भने मूलत त्यहाँ सोलो डोलो तपाईँले हो भन्न सक्नुहुन्छ, किनकि त्यहाँ हामी सामान्यतया हाम्रो संस्कृतिमा कुनै त्यस्ता रमाइला काम कारवाहीहरू गर्दैनौँ।
हो।
मृत्यु के हो? शोक पर्व हो, त्यो शोकको चरम अवस्था हो।
शोक पर्व।
विवाह के हो? सामान्यतया यो मिलन हो, सुखद हो।
हो।
त यसको परिभाषा जहाँ गीत सङ्गीत जोडिन्छ र लोक जीवन जोडिने विषय, लोक भन्ने बित्तिकै यसरी बुझ्नु पर्यो, यो आलोक हो, सिङ्गो मण्डल हो, यो जीवन यति जीवनको समष्टिगत पुञ्ज हो। यहाँ त गरिब धनी, यो वर्ग त्यो वर्ग, महिला पुरुष, जात जाति, अनि भूगोल, पहाड तराई, मध्य पहाड हिमाल, हेर्नुहोस् न, यो सम्पूर्ण होल, यो समग्र आलोकको अभिव्यक्ति हो के यो लोक साहित्य भनेको। अब तपाईँ एउटा प्रश्नले यो हो कि त्यो हो भन्नुहुन्छ भने त्यहाँ त रनवन सुसाएको सुसेली पनि यो गीतसँग मिसिएको छ। तपाईँ कसरी त्यो गीतलाई केवल गीत मात्र, लय मात्रै भन्नुहुन्छ? मैले सुसाएको डाँकोसँग पल्लो डाँडोबाट आउने जुन इको भन्छौँ नि हामीले, परावर्तित ध्वनि, त्यो परावर्तित ध्वनिले त्यहाँ नेचुरल रूपमा म्युजिक हालेको हुन्छ। मैले यसरी बुझ्छु यसलाई, यो सिङ्क्रोनस भन्छु। त्यसैले मेरो म्युजिक मैले खेल्ने देउडासँग, मैले बोल्ने देउडासँग विरह छ, गीत मात्रै छ, तर म
कुममा
कुन जोडेर जब म आँगनीमा नाच्न आउँछु त्यो बेला मेरो चाल चल्छु, म चाल चल्छु, म तरङ्गित हुन्छु, म कम्मर भाँच्छु, छुपुक्क बस्छु, अनि औँला चलाउँछु, अनि अर्को पक्षले जवाब दिन सकेमा खुसी प्रकट गर्छु, नसकेमा म औँलो देखाउँछु।
हो।
हेर्नुहोस् त हामी कति हावभाव त्यहाँ जोड्दैछौँ। त्यसैले म यसलाई सिङ्क्रोनस छ यो भन्छु। यो मल्टिपल धेरै धेरै विषयहरूको गठजोड छ देउडामा। यसलाई गीत मात्रै हो वा यो नृत्य मात्रै हो?
नृत्य।
नृत्य गीत बिनाको नृत्य सम्भव छैन। सङ्गीत बिनाको नृत्य त तपाईँको योग ध्यान हो। तपाईँले सङ्गीतलाई अलग राखिदिनु भयो भने, तपाईँ एक्लै उछिटिरहनु भयो भने त्यो नृत्य हुँदैन, त्यो कुनै अरू एक्सर्साइज, योग, व्यायाम हुन्छ। त्यो तपाईँको निम्ति त्यो नृत्य हुनका लागि गीत हुनु जरुरी हुन्छ, लय हुनु जरुरी हुन्छ, त्यहाँ कुनै ट्युन हुनु जरुरी हुन्छ र त्यसले एउटा भाव सम्प्रेषण गर्नुपर्छ जुन देउडाले गर्छ। त्यसैले यसलाई एकाङ्कीमा यो गीत हो या नृत्य हो मात्रै भन्ने प्रश्न गर्नुभयो भने सायद हामी सही निष्कर्षमा पुग्दैनौँ। मेरो यो फरक बुझाइ छ।
हो सर, मलाई सरले त्यो त यो लोक साहित्य र यसलाई जोडेर देउडाको एउटा यस्तो विराट एउटा मण्डल, एउटा विराट स्वरूप चाहिँ नि प्रस्तुत गरिदिनु भयो। म त अर्कै दुनियाँमा पुर्याइदिनु भयो यहाँले। शाब्दिक अर्थ चाहिँ के हो त सर देउडाकै पनि यो शाब्दिक अर्थ हो के
ओ तपाईँले ठिकै सोध्नुभयो। अब यो अर्थ कुनै पनि शब्दको एउटा इटिमोलोजिकल भन्छ, त्यसको उत्पत्ति कहाँबाट भयो होला भन्ने अनुमान चाहिँ लाउन सकिन्छ होइन।
हो?
मनमोहन तपाईँको नामको आफ्नै स्वरूप छ होइन, त्यो स्वरूपलाई हामी व्युत्पत्ति हेऱ्यौँ भने त्यहाँ केही अर्थ निस्किन्छ। तर अब अहिले नामहरू जोडेर नहुन पनि सक्छन् कतिपय नामका त, तर यो शब्दको नामको पछाडिपट्टिको त्यो यसलाई खण्डीकृत गर्ने हो भने थुप्रै विचारहरू दिन सकिन्छ। देउडा दकोतिर लाग्नुहुनुहुन्छ भने तपाईँ देव देवलहरूतिर देलाई हामीले देव देवल भनेर पनि बुझ्न सक्छौँ र त्यहाँ गाइने आराधनाहरूबाट देवचुलीहरूका देवलहरूमा गाइने माङ्गलिकदेखि लिएर अन्य पटाङ्गिनीहरूमा गाइने अन्य मनोरञ्जनका गीतहरूको समष्टिगत स्वरूप एउटा देउडाको भाका हो भन्ने एउटा मत छ भने अर्को अब त्यो चालसँग तपाईँले अघि भन्नुभयो नि यो गीत हो या नृत्य हो, अब यसको परिभाषाबाटै पनि तपाईँले अनुमान लाउन सक्नुहुन्छ।
मत छ, नृत्य हो।
डेढ पाइलामा एक पाइला अगाडि आधा पाइला पछाडि, यो पाइलाको कुरो चाल गरेर गाइने गीत भन्छौँ हामी, नाचिने नृत्य होइन। अगाडि र पछाडि नाचिने नृत्यलाई देउडा भन्दैनौँ, त्यो गाइने गीतलाई देउडा भन्छौँ। हेर्नुहोस् त कति भित्र छिरेर आएको छ परिभाषामा। हामी चालको कुरा गर्दैछौँ होइन, त्यो चाल बिना चाललाई सँगसँगै परिभाषाभित्रैबाट पनि यो अनुमान लाउन सकिन्छ।
तालसँगै
डेढ पाइतोली, पाइतोलीको कुरा अनिवार्य मिसाएको छ र त्यो सँगसँगै गाइने गीतलाई हामी देउडा भन्छौँ। देउडा डेढ चालको हिसाबले त्यसरी डेढ पैतालाको हिसाबबाट आएको छ। अब अर्को एउटा मत भनेको देव भन्ने हिसाब पुकाराको हिसाबले पनि भनिन्छ होइन, कतिपयले आराधना हो यो होइन। जस्तो प्रारम्भमा गाउने बेला कहिले पनि हामीले कुनै पनि देउडाको अनुष्ठान जुन बेला रचिन्छ हामीले एउटा सुरुवातको लयलाई हामीले देवी देवताका निम्ति समर्पण गर्छौँ होइन।
समर्पित गर्छौँ। हो।
काली गाईका पुछड होइन, पाटका फुरुका, दाइनी भए दुर्गा भनेर लास्टमा जुन हामीले दाइनी भए खेल्ले खला, दाइनी भए दुर्गा होइन, यो त्यहाँबाट सुरुवात गर्छौँ हामी। पछि जेसुकैमा टुङ्गियोस् त्यो, त्यहाँ व्यङ्ग आउला, त्यहाँ मायाका कुरा आउलान्, त्यहाँ समाजले भोगेका पीडाका कुरा आउलान्, तर सुरुवात कहाँबाट हुन्छ? हामी देवलाई सम्झेर गर्छौँ।
सम्झेर गर्छौँ।
भनेपछि एक अर्थमा त्यो देवलाई गरिएको स्तुति आराधनालाई देव भन्नाले भगवान, देव र उहाँलाई गरिने आराधनाको स्वरूपबाट पनि हामीले यसलाई अर्थ्याउने गरिएको पाइन्छ। यसमा दशौं त्यस्ता मतहरू छन्। अब मूलत यो हामीले यो जुन अघि डेढ पाइलाको कुरा गऱ्यौँ त्यो अलिक बढी सबैले बुझ्ने अगाडि र पछाडि चालसहित गाइने गीतको रूपमा लोक साहित्यको एउटा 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 प्रस्तुति भनौँ न, देउडालाई यसरी बुझ्नुपर्छ।
सरले अघि आफ्नो बाल्यकाल, आफ्नो स्कुलकाल र अहिले देउडाको अर्थ यहाँले सम्झाइरहँदा अब मैले यो त सरसँग अपेक्षा गर्नै पर्छ, कुनै स्मरण त गर्नुभएको होला मलाई लाग्छ। सरलाई म फेरि पछि सोध्नेछु कि सरले अहिलेसम्म देउडामा के के गरिराख्नु भएको छ लोक साहित्य लोक संस्कृतिमा भनेर। त्योभन्दा अगाडि कुनै स्मरण छन् सरले एकदमै अहिले एकदम मनभित्र उटुटी बसेका देउडाहरू, फागहरू?
अब यस्तो छ, मेरो बुवा चाहिँ आफू बुवा पढे लेखेको हुनुहुन्न, निरक्षर हुनुहुन्छ, आमा बुवा निरक्षर हुनुहुन्छ, उहाँले अक्षरसम्म चिन्नु भएन होइन।
ए।
तर मेरा निम्ति ती सबै जुन हामीले लोककथा भन्छौँ नि, ती लोककथाहरू नै पहिलो पाठशाला थिए होइन। त्यहाँ बिजा बहिनीको होस् या बिरी बोराको होस् या हाम्रा पहिलाका ठालुहरूलाई लड्दाका हाम्रा क्रान्तिका वीरगाथाहरूका कुरा हुन् वा अन्य यस्तै चैतली फागहरू, धुमारीहरू, यी कुराहरू काहीँ न काहीँ बाल्यकालमा सुन्दै आएकोले अलिअलि मलाई त्यसका केही बानगीहरू मात्रै स्मरणमा छन्। अब म त्यो शाब्दिक रूपमा त म तिनलाई लय लाउन सक्दैन होला अहिले, तर पक्कै पनि काहीँ न काहीँ त्यो सुसुप्त अवस्थामा ती स्मरणमा काहीँ न काहीँ बसे।
छन्।
मैले अभ्यास निरन्तर गर्न नसक्नाले ती स्मृतिबाट बिस्तारै हराउँदै गएका छन्। तर मलाई अझै पनि कतिपय ठाउँमा त्यो झङ्कृत हुन्छ।
जस्तो आज एकचोटि होइदियोस् भन्ने हो मेरो पनि।
तपाईँले मलाई त्यतै डोर्याउँदै हुनुहुन्छ भन्ने लागेको थियो। अब अहिले सम्झनाको निम्ति तपाईँले के चिजमा म अहिले गरौँ?
अहिले तपाईँ कमसेकम त्यही तपाईँले अघि भनेको एउटा यस्तो तपाईँले दृश्य देखाउनु भयो, वन पाखा गाई भैँसी चार्दै गरेको गोठालो, हातमा लौरी, चराचुरुङ्गीको चिरबिर, कोही घाँसपात गर्ने महिलाहरूले लामो स्वरले गाइरहेको कुनै ठाडी भाका थियो होला।
हजुर हजुर, एउटा गीत सुनाउँछु तपाईँलाई त्यसो भए है।
प्लिज प्लिज हजुर
अलि यसले थोरै हाम्रो समाजको एउटा सन्देश पनि प्रवाह गर्छ जस्तो लाग्छ।
प्लिज।
झुपारेली पान हिउँचुलीका पल्ला चाल रेली पान क्या राम्रो घाम लाग्यो। झुपारेली पान फुल्ला त सूर्य फुल फुल्यो रेली पान मेरा क्या काम लाग्यो। यस्तो एउटा बोल यहाँले अर्थ पक्कै थाहा पाउनुभयो होला। हिमचुलीको पल्लो चाल छ, त्यहाँ कस्तो राम्रो घाम लाग्यो भनेर एकातिर त्यो प्रकृतिको सौन्दर्यको वर्णन गर्छ पहिलो पङ्क्तिमा भने दोस्रो पङ्क्तिमा यो आलङ्कारिक छ। यो देउडा बोलको दोस्रो पङ्क्तिले सिङ्गो समाजको, तात्कालीन समाजको जातीय व्यवस्था बीचमा एउटा कुनै तथाकथित उपल्लो जात र तथाकथित तल्लो जात जसलाई हामीले भन्ने गरेका छौँ, यो प्रेम क्रन्दनको आवाज हो। दोस्रो पङ्क्ति चाहिँ फुल्ला त सूर्य फुल फुल्यो मेरा क्या काम लाग्यो, के काम मलाई के काम लाग्यो र म न त्यसलाई सिउरिन सक्छु, न म अपनाउन सक्छु, न बिहेबारी चल्छ। अब सूर्य फुल फुलेर मलाई के काम लाग्यो र? यो विरह, यो क्रन्दन, यो भित्रैको कुण्ठा के भन्नुहुन्छ तपाईँ? यो सबै चिज यो यस्ता बान्कीहरूमा भेटिन्छ। अब यो एउटा सानो स्मरण मात्रै सुनाएँ मलाई यसले।
सर त्यसो भए अलिकति अलि अझै पछाडि जान खोजे। त्यसो भए यो जुन सरले अहिले भर्खर एउटा भित्रसम्म छुने एउटा अहिले त्यति मिठो स्वरमा अहिले यहाँ प्रस्तुत गर्नुभयो, यो सबै चिजहरू यसलाई जुन लयमा, यसलाई अब कुन लय भनिन्छ मलाई थाहा छैन, हाम्रो शास्त्रीय सङ्गीतको त्यसको कुन चाहिँ नि यसलाई कसरी कम्पोज हुन्छ त्यो पनि मलाई थाहा छैन। तर सुदूरपश्चिम, काली कर्णाली र पश्चिम यो भारतको सँगै जोडिएको केही क्षेत्रहरूमा यो गाइन्छ यसरीहरू। यहाँको समाजले यसलाई कसरी एडप्ट गर्यो अथवा यो समाजमा मात्रै कसरी आयो, यो किन पूर्वतिर गएन, किन यो मध्य पश्चिममा मध्यतिर गएन, किन तराईमा गएन सर?
अब एउटा संस्कृतिहरूको एउटा सीमा हुन्छ भनिन्छ होइन। यो सांस्कृतिक अध्येताहरूको एउटा सैद्धान्तिक मान्यता के हो भने निश्चित भूगोल कटिसकेपछि त्यसका बाछिटाहरू मात्रै अलि परसम्म जान्छन्, त्यसको एउटा सरहद हुन्छ, त्यो भाषाले निर्धारण गर्छ।
ए।
त्यो भाषासँग भूगोलले तपाईँलाई निकै धेरै एउटा निर्धारित मापदण्ड दिएको हुन्छ। भूगोल समेतले पनि भाषा निर्माणमा काम गरिरहेको हुन्छ। तपाईँ ठ्याक्कै दार्चुला वारीको लवज र दार्चुला पारी धारचुलाको लवज खालि महाकाली छ, तर 10 मिटरको दूरीमा पारीपट्टिको बोल्ने भाषा हेर्नुहोस् र वारीको भाषा हेर्नुहोस्, केले फरक पार्यो भन्दा उसको सम्पूर्ण जीवनसँगको दैनिक अन्तर्क्रिया कोसँग छ, केले निर्धारण गरिरहेको छ, त्यो अन्तर्क्रियाबाट।
पारीको फरक
अब यहाँको तपाईँले अधिकतम सघन पहाडी समुदायको बाहुल्य भएको थारू समाजको भाषा हेर्नुहोस्, अथवा त्यसलाई उल्ट्याएर ठ्याक्कै सघन थारू समाजमा भएको पहाडी समुदायको भाषाको ज्ञानको मापन गर्नुहोस्।
भाषा।
कुनै कुनै पनि तरिकाले तपाईँले उसलाई दृश्यमा नदेखेर बाहिर खालि पर्दा पछाडि बोल्न लाउनु भयो भने एउटा पहाडियाले 20 वर्ष समुदायमा बसोस् त थारू समुदायमा, उसले उनीहरूको भन्दा राम्रो भाषा बोल्न सक्छ, होइन? त्यो अन्तर्घुलन हुन्छ, एसिमिलेसन भन्छौँ हामी। त्यसैले यो सरहद जुन परिधि हुन्छ, यो परिधि हाम्रा नदी नालाहरू जस्तो कर्णालीसँग हामी पारी गएको कति पो भएको छ र। मैले त मेरा गाउँलेलाई त नैपले भनेर चिन्ने गरेको समाज हो। नैपले बड्डा भन्थे हाम्रो गाउँमा एकजना साउदजी हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन, नैपले भन्थे। धेरै पछिसम्म मैले खालि नैपले मात्रै भन्ने सुने, उहाँको नाम के रहेछ, नैपले भन्थे। त्यो नैपले भने त नेपाल गएको रहेछ, त्यो नेपाल भनेको काठमाडौँ रहेछ। मान्छे त्यहाँ जाँदाखेरि उपाधि पाउने समाजको मान्छे हुँ म, अनि मेरो भाषा मेरो संस्कृति कसरी पूर्व पुग्थ्यो र, कसले लैजान्थ्यो र, मेरो प्रतिनिधित्व कसले गर्थ्यो र? काठमाडौँमा देउडाको प्रचलन आएको कति पो भएको छ र? तपाईँ यो तलको रोडबाट जोडिएको त कति पो भएको छ र हाम्रो। जब हामी काठमाडौँ पढ्ने नाउँमा, अलिकति यसो केही दिनगर्जो टार्ने नाउँमा, हाम्रा अलिकति शासन व्यवस्थाहरूमा केही नयाँ अलिकति परिवर्तन आएपछि हाम्रा नेताहरू आउजाउ जब बढ्यो, त्यसले हाम्रो संस्कृतिसँगै त्यसको विस्तारित भयो। आज देख्नुहुन्छ तपाईँ काठमाडौँमा यहाँको भन्दा राम्रो गौरा मनाउँदैछौँ हामी, यद्यपि त्यसका आफ्ना पाटा छन् अब त्यसलाई केलाउँदाखेरि, तर विस्तारित भएर त्यहाँसम्म पुग्यो। आज हाम्रो त्यही समाजहरू गठन भइरहेका छन्। महालक्ष्मी समाज भन्ने तपाईँले सुन्नुभएको होला होइन? अहिले काठमाडौँ त्यो इमाडोल बोजे पोखरीमा एउटा बृहत अनुष्ठानै हुन्छ गौराको।
युवा हुँदा साथमै काम गर्नको लागि भारतका र अरू देशहरूमा जान्छन्। त्यसै जुन हामीले जुन यो लोक साहित्यको कुरा गर्छौँ, हाम्रो लोकगाथा लोकगीतको कुरा गर्छौँ, यी चाहिँ ती अभावबाट जन्मेका पीडा मात्रै हुन् त?
अब यसमा खोजबिन हुनु जरुरी हुन्छ होला होइन, यसको शास्त्रीय पक्ष एउटा होला। अहिले भन्न सकिने विषय सर हेर्दाखेरि अब म सबै फँसेका छौँ भनेर समस्याग्रस्त समाज हो मात्रै पनि भन्न रुचाउँदिनँ होइन। सम्पन्नताको हिसाबले हेर्ने हो भने सांस्कृतिक सम्पन्नता निकै धेरै छ हाम्रोमा, तर सामाजिक, आर्थिक र राजनीतिक मैले त्यो बाइङ क्यापेसिटी भनेको त्यो क्रय शक्तिसँग यसको सम्बन्ध छ मात्रै भन्न खोजेको मैले।
बुझेँ मैले।
जति जति तपाईँका अरू शक्तिहरू सम्पन्न हुनुहुन्छ त्यति त्यति तपाईँका आफ्ना वेशभूषा, बोली अनि सांस्कृतिक महत्त्व पनि बढ्दै जाने हो भन्न खोजेको हो। अब अघि तपाईँले भने जस्तो के त्यसो भए हाम्रो देउडा संस्कृतिको उठान अथवा उत्पत्ति पीडाबाट भएको हो, अभावबाट भएको हो भन्ने प्रश्न जुन छ, मूलत हो भन्छु म।
अभावबाट भयो। ओके,
मूलत हाम्रो संस्कृतिको तपाईँले म उदाहरणसहित पेश हुन चाहन्छु।
प्लिज।
तपाईँ जति जति पूर्व जानुहुन्छ, पूर्व यहाँ सुदूरबाट काली कर्णाली हुँदै तपाईँ जति पूर्व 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 लाग्नुहुन्छ, तपाईँले सांस्कृतिक लय जुन छ त्यो लय सुखद हुँदै गएको अनुभव छ
यस हो, निश्चित रूपमा हो।
है। तपाईँ यहाँ हामी ट्याक्कै बसेर उफार्ने खालको गीत छैन हामीसँग।
यो अहिले हामीले पछिल्लो समय बनाउँदै गरेका गीतहरू बेग्लै हुन्।
म तिनको कुरा पनि गरेर होइन सर।
हो, तपाईँ मलाई कुनै एउटा बोल भाका सुनाउनुहोस् जो मेरो बाजेको पालामा, आमाको पालामा, हजुरबुवाको पालामा च्याट्ट त्यो गीत लाऊ त म नाच्छु भन्ने कुनै गीत सम्झिनुहुन्छ? मलाई उफार्ने गीत, त्यो गीत होइन हाम्रो। हाम्रो गीत के हो? विरहको ठाडी भाका हो, जहाँ क्रन्दन बोल्छ, मेरो मुटु बोल्छ, मेरो पीडा बोल्छ, मेरा भक्कानिएका ऐठनहरू बाहिर आउँछन्। यहाँ अझ यहाँ ठोकेर सु सु भन्दै यहाँ लामो डाँको लाउने हाम्रो। त्यही भएर रनबन हामीले जोड्ने हाम्रा प्रतीकहरू, न्याउलीलाई हामीले हाम्रो जीवनसँग जोड्छौँ। यो गीतलाई हामीले न्याउलिया गीत पनि भन्ने गरेका छौँ। किन भने होला, यसको गहन पक्षतिर जानुभयो भने न्याउलीले तपाईँलाई रुवाउँछ मात्रै,
चरा।
चराले एकोहोरो क्रन्दन मात्रै सुनाउँछ उसले।
क्रन्दन मात्र हो।
त्यो तपाईँको सुखानुभूति गराउने चरा होइन, त्यसले तपाईँको विरहसँग हामीले त्यसलाई रिलेट गर्छौँ है।
निश्चित हो।
त्यो न्याउले गीत कसरी भन्नु त? जसरी त्यो रनवन गुन्जाएर पीडा भाव प्रकट गरिरहने एउटा चरा छ त्यहाँ, त्यही चरा हुनुहुन्छ तपाईँ। जब जुन त्यो गीत गाउनुहुन्छ, तपाईँ समाजको न्याउले हो, न्याउली चरा हो, ऊ वनको चरा हो। यसरी म त्यो सानिध्यता देख्छु। त्यसैले हाम्रो मूल देउडाको उठान कि त आराधना छ, कि माङ्गलिक कामका नाममा कुनै देव देवताका निम्ति बनेको छ, कि मूलत हाम्रा पीडाहरूको उत्खननका निम्ति, प्रकट गर्नका निम्ति, बाँड्नका निम्ति, र पछि गएर बिस्तारै अलिकति हामी पनि मान्छेको चेतनातिर थोरै समाज समृद्ध हुँदै जाँदा त्यसमा प्रेम त मान्छेले नैसर्गिक रूपमा बोकेरै आएको हुन्छ, त्यसै बिचमा प्रेम, रस, अलिकति अलङ्कार, अलिकति घोचपेच, यी कुरा त अब सामान्य रूपमा मिसिँदै आएका हुन् जस्तो लाग्छ। मूल देउडालाई पीडाभन्दा अलग राख्ने हो भने यो एकाङ्की हुन्छ, यो अपुरो हुन्छ। मेरो निष्कर्ष चाहिँ त्यो छ।
सही कुरा गर्नुभयो सर। मैले अब एकचोटि सरसँग फेरि, किनभने म पनि यही पहाडमै जन्मेको हुर्केको हो, सुन्थेँ लामो स्वर गरेर ठाडी भाका कुनै मेलापात गरिरहेको महिलाले, म धेरै नबुझे पनि तर मेरो भावले के बुझ्थ्यो भने कुनै कसैको श्रीमान धेरै टाढा, उति बेला हामी सात समुद्र पार भन्थ्यौँ, बम्बई, उति बेलाको बम्बई गएको अथवा कहीँ काम गर्न गएको लाई स्मरण गरेर होला अथवा घरको अभावलाई गरेर होला, एकचोटि सरबाटै फेरि मैले त्यस्तो कुनै एउटा ठाडी भाका जुन शास्त्रीय होस् त्यस्तो कुनै स्मरण छ भने मैले अनुरोध गरेँ।
अब ठ्याक्कै ठाडे भाकाकै लयमा त अहिले मैले त्यो उसले पनि भ्याउँदिनँ होला, म 10तिर तानिएको छु, आज एउटा कामको सन्दर्भबाटै आएको छु।
हजुर प्लिज, होइन जे छ सरसँग।
तर खालि यहाँलाई म त्यो समाजको जुन अघि मैले जुन पीडासँग यसको सानिध्यता जति छ भने नि मैले त्यसलाई अलिकति बोक्ने एउटा गीतको बोल मात्रै अहिले सुनाउँछु यहाँलाई।
प्लिज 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 हजुर।
जस्तो यहाँले सुन्नु पनि भयो, जस्तै हिउँ पड्यो हिउँचुली डाँडा, काँगै डाफ्या चरी, सुख छन् सपना सरी, दुःख जीवनभरि।
हजुर।
हेर्नुहोस् न, हाम्रो सुखलाई हेर्ने नजरिया नै बहुत यथार्थपरक छ। फेरि म यसको एउटा निरीह बडा कारुणिक पिक्चर देखाउन खोजिरहेको छैन देउडालाई। म देउडा जीवन जस्तै छ भन्छु, यसलाई यस अर्थमा बुझौँ भन्छु। देउडा जीवन जस्तै किन छ? जीवन त मूलत दुःखको वरिपरि छ कि, यथार्थ दुःख छ यहाँ। त्यसैले मुक्ति, तपाईँ कोही मान्छे मर्दा के भन्नुहुन्छ?
मुक्त भयो भने निश्चित दुःखबाट हो, सही कुरा।
मुक्त भयो भन्नुहुन्छ। केबाट मुक्त भयो? त्यो त बिर्सिया छौँ नि तपाईँ र हामीले त। मोक्ष प्राप्ति होस् भन्छौँ हामी, तपाईँ पुण्य प्राप्त गर्नुहोस् भन्छौँ। केबाट? यो पापको भुमरीबाट। यो लोभ, क्रोध, घृणा, मोह, माया, सांसारिक जाल त बडा घनचक्कर छ नि त। यो घनचक्कर नै छ देउडा, मलाई त्यो लाग्छ। अघि हामीले भन्यौँ नि, सुख छन् सपनाभरि, दुःख जीवनभरि।
अब तपाईँ देउडालाई यहाँबाट अलग राख्न कसरी सक्नुहुन्छ? त्यही भएर जीवन जस्तै छ देउडा र देउडा जस्तै छ जीवन, यसरी बुझ्नु राम्रो हुन्छ।
त्यही भएर गालिबले धेरै वर्ष पहिले एउटा दुई पङ्क्तिमा लास्ट पङ्क्ति लेख्नु भएको छ, जबसम्म मान्छेको मृत्यु हुँदैन तब उसले कसरी यो जीवनका यी पीडाहरूबाट कसरी मुक्त हुन सक्छ भन्ने एउटा क्वेसन मार्क राखेर एउटा चार पङ्क्ति लेख्नु भएको छ, मलाई स्मरण भयो अहिले।
हजुर
सर, अब हामी धेरै तथा अथाह त्यो समुद्रभित्र छिरे जस्तो भयो। हामी जब यो लोक साहित्य, लोक संस्कृति एउटा अञ्चलका रूपमा कुरा गर्छौँ, अहिले हामी सुदूरपश्चिमको कुरा गरिरहेका छौँ, सुदूरपश्चिमको लोक साहित्यको कुरा गरिरहेका छौँ। नेपालकै सन्दर्भमा गर्दाखेरि गण्डक अञ्चल अनि मिथिलाञ्चल एउटा एउटा साहित्यिक त्यो चाहिँ परिधि हो, भूगोल हो भनेर भन्छौँ।
हजुर।
यिनीहरूको तुलना त मैले गर्न खोजेको होइन। त्यसमा सुदूरपश्चिमको जुन यो साहित्यिक तपाईँले एउटा विराट यसो स्वरूप देखाउनु भयो, यो कहाँनिर छ?
सम्पदाको हिसाबले यसलाई सामाजिक सम्पदाको हिसाबले हेर्ने हो भने हामी निकै सम्पन्न छौँ, निकै सम्पन्न छौँ। म किन सम्पन्न भन्दैछु भने यो तत्काल सिर्जना हुने साहित्यसँग यसको सम्बन्ध छ। धेरैजसो संस्कृतिहरूमा तत्कालै सिर्जना हुँदैन के, जस्तो दोहोरी तपाईँले सुन्नुहुन्छ त त्यो तत्कालै सिर्जना हुन्छ। हाम्रो डुएट जो देउडामा हुन्छ यो पनि तत्काल सिर्जना हुने हो, तर तत्काल सिर्जना भए पनि यसमा जुन व्यङ्ग विधान हुन्छ, यसको जुन लय छन्द र यसमा दिइने आलङ्कारिक जवाफहरू, प्रश्नहरू छन्, प्रश्नलाई प्रश्नले नै उत्तर दिने खालको जुन यो यसको अलौकिक खालको संयोजन हुन्छ, त्यो संयोजन हेर्दाखेरि बडो अद्भुत छ।
उत्तर दिने
यसलाई हामीले अब माथि उचाल्न सकेका छैनौँ, उठाउन सकेका छैनौँ। यसको अलिकति प्रचार प्रसार अलिक कम भएको होला, आफ्नो ठाउँमा छ, तर अलि भाषा पनि साँघुरो भयो, हामी सानो पपुलेसनमै सीमित रह्यो। यही कर्णालीले आधा बुझ्दैन हाम्रो कुरा होइन, यति एउटा सानो सरहदमा रह्यौँ नि त हामी। तर सम्पन्नताको हिसाबले अरूसँग तुलना गर्नुपर्ने विषय होइन यो मेरो विचारले।
ए त्यो त मैले गर्न पनि खोजेको होइन।
हजुर।
तर सरले अघि अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य छौँ, यो 30, 35, 40 मिनटको हाम्रो उसमा सरले एउटा यस्तो विराट स्वरूप यसको मैले फेरि पनि त्यही शब्द दोहोऱ्याएँ, एउटा प्रकट एउटा व्यक्त गर्नुभयो। एउटा महाभारत भनेको सबभन्दा ठुलो ग्रन्थ लेखिने खालको एउटा यो सांस्कृतिक सम्पदाको कुरा गर्नुभयो। तर सरले अघि दुई तिनवटा पङ्क्तिहरू यहाँ प्रस्तुत पनि गर्नुभयो। यिनीहरूको त कहीँ लिखत सङ्ग्रह त कहीँ पनि भएको देखिँदैन, अथवा यसलाई व्यवस्थित गर्नेतिर, यो सम्पदालाई जोगाइराख्नेतिर केही प्रयासहरू त भएको देखिन्न त सर।
अब अलिकति म आशावादी चाहिँ के अर्थमा छु भने अहिलेसम्म हाम्रो शासकीय व्यवस्था पनि अलिकति फरक ढङ्गको थियो होइन। अब एक स्वरूपमा एकल भाषा, एकल संस्कृति, एक दलीय खालको संरचनाबाट हामी बहुदलीय, बहुजातीय होइन, अब बहुधार्मिक र बहुतह पद्धतितिर उन्मुख भयौँ।
अब बहुसांस्कृतिक।
हाम्रा व्यवस्थापनका समस्या आफ्ना ठाउँमा छन्, तर चाहेमा तपाईँको वडा अध्यक्षसँग स्कुलमा दुईजना देउडियालाई 8वटा क्लासका निम्ति, 10वटा क्लासका निम्ति म एक वर्षमा अनुबन्धित गर्छु, उहाँहरूलाई म देउडा शिक्षकको रूपमा राख्छु भन्न कसले रोक्छ अब, होइन? तपाईँको दैलोको सरकार त तपाईँसँगै छ नि त। ऊ त्यो नगरपालिकाको प्रमुखलाई ल वर्षमा 3वटा हामी स्कुलमा प्रत्येक शुक्रबार देउडाको कार्यक्रम सञ्चालन गर्छौँ हामी भनेर, जसरी काठमाडौँमा बालेनले शुक्रबार बिना किताबको फ्री बुक फ्री डे भने, त्यसै गरी हाम्रा अध्यक्षहरूले, हाम्रा मेयरहरूले आज हामी हाम्रो सम्पदा लक्षित अथवा केन्द्रित हुने गरेर यो शुक्रबार मनाउँछौँ भन्न कसले रोक्छ अब? किनकि शिक्षा त हामीले स्थानीयलाई दियौँ। यस अर्थमा यहाँ आशाका विषयहरू छन् स्रोतको हिसाबले, र ती जो पुराना सुनिँदैनथे आज यो टेलिभिजनको कल्पना गर्न सकिन्थ्यो धनगढीमा?
सकिँदैन थियो।
यो छोटो भेटमा यति ठुलो अनुष्ठान रच्न सम्भव हुँदैन थियो नि। आज प्रत्येक मान्छे प्रकाशक बनिसक्यो, प्रत्येक मान्छे सम्पादक बनिसक्यो, प्रत्येक मान्छे रिपोर्टर बनिसक्यो गोजीको मोबाइलले। आज तपाईँ छ्याप छ्याप्ती देख्नुहुन्छ, ट्रोलो देख्नुहुन्छ। आज एउटा गीतको बान्की कहाँ पुगेछ पुगेछ। यो विस्तार अब सीमाभित्र यो बाँध्न सकिन्न। त्यसर्थमा यो बिस्तारै यसमा केही विकृतिहरू मिसिएलान्, त्यो अलिअलि हाइब्रिड हुँदै जाला, तर यसको उन्नयन पनि पक्कै जबरजस्त रूपमा हुँदै जानेछ भन्ने म आशावादी छु। यो प्राज्ञिक क्षेत्रले, व्यापार क्षेत्रले, यहाँहरू जस्तो सञ्चारकर्मीले, हामी बाहिर रहेका सम्पूर्ण शुभचिन्तक अध्येता सबैले यसमा हातेमालो गऱ्यौँ भने हाम्रो जस्तो सम्पदालाई हामी जुरुक्क उचाल्न सक्छौँ जस्तो मलाई लाग्छ।
छोटोमा सरले चाहिँ के गर्दै हुनुहुन्छ त?
म सकेको एउटा सानोतिनो एउटा अध्येताको नाममा अहिले यसो झट्ट हेरेको राष्ट्रिय स्तरमा त अलिअलि यसका केही आलेखहरू, केही पुस्तकहरू होइन बिस्तारै हुँदैछन्, सङ्ग्रहको रूपमा आएका छन्। प्राध्यापक जयराजलाई सम्झिन चाहन्छु, यज्ञराजले एउटा राम्रो पुण्य काम गर्नुभएको छ। त्यसै गरी एक दुईजना हाम्रा यस अगाडिका सङ्कलककर्ताहरूले गीतहरूको एउटा केही न केही रूपमा दस्तावेजीकरण गर्दै जानुभएको छ। तर अन्तर्राष्ट्रिय जगतमा देउडाको बारेमा कुनै एउटा राष्ट्रिय महत्त्वको, अन्तर्राष्ट्रिय महत्त्वको जर्नल आर्टिकल केही छ, कसैले चिन्छ, कसैले सघाउन सक्छ भनेर हेर्न खोज्दा केही पनि रहेनछ। त्यो भ्याक्युमलाई, त्यो रिक्ततालाई पुरा गर्नका निम्ति अहिले म एउटा अनुसन्धानकै क्रममा छु। देउडाको सांस्कृतिक सामाजिक सम्बन्ध कहाँनिर छ भन्ने विषयमा एउटा लामो रिसर्चमा केन्द्रित छौँ हामी। बेलायतको एउटा युनिभर्सिटीसँग मिलेर म चाहिँ हो क्रिएटिभ आर्ट्स भन्ने एउटा University छ, त्यो युनिभर्सिटीसँग मिलेर एउटा जर्नल आर्टिकलको लामो तयारी हुँदैछ।
University of arts, creative arts. Okay.
हामीले लगभग त्यो टुङ्ग्यायौँ पनि त्यो अनुसन्धान, र आशा छ कुनै दिन हाम्रो देउडाले बेलायतमा कुनै जर्नल, अन्तर्राष्ट्रिय जर्नलहरूमा एउटा नयाँ सन्देश प्रवाह गर्नेछ। जो कुरा अहिले अघि हामीले गऱ्यौँ तिनै तिनै कुराहरू अरू अरू समुदायका मान्छेहरूलाई पनि सम्प्रेषण हुने आशा छ।
सर मलाई एकदम सरलाई यत्रो ठुलो पुण्यको काम गर्दै हुनुहुँदो रहेछ, गर्दै हुनुहुन्छ सरले, त्यसको लागि साधुवाद। र अन्त्यमा अब फेरि केही दुई पङ्क्ति सहित, अब म यो कुनै पोलिटिकल प्रश्न त सोध्दिनँ, तर सरकै प्रश्न कुरैबाट एउटा सानो मात्रै प्रश्न मैले गरेँ। हामीसँग पनि प्रदेश सरकार छ, प्रदेश सरकारको प्रज्ञा प्रतिष्ठान पनि छ, भूमिका चाहिँ कस्तो देख्नुहुन्छ सर?
अब यो म आकलन गर्न सामर्थ्यमा अहिले छैन, किनकि तपाईँ दिनहुँ उहाँहरूसँगको अन्तर्क्रियामा हुनुहुन्छ। मैले टाढा बसेर टाढा बसेर हेर्दै गरेको एउटा शुभेच्छुकको नाताले सम्भवतः गर्नुपर्ने कामहरू अझै पनि त्यो लयमा हुन सकेका छैन।
त्यसले प्रकट भएको होला नि त उहाँहरूले गरेको काम त। भएको छैन हो,
त्यहाँ जाने मान्छेहरूको भूमिका चाहिँ अलिक फरक स्वभावकै हुनुपर्थ्यो, कार्ययोजना फरक हुनुपर्थ्यो र त्यो अथोरिटी भन्छ नि, जुन कुनै कामका निम्ति पनि अथोरिटी हुनु जरुरी हुन्छ क्या तपाईँसँग।
निश्चित।
त्यो सांस्कृतिक अथोरिटी, प्राधिकार। तपाईँ सञ्चारकर्मी किन मानिनुहुन्छ भने विगत 25औं 30औं वर्षको एउटा स्मरण, त्यो स्मृति लिएर आउनुहुन्छ र त्यो एउटा ठुलो फ्र्याटर्निटी, त्यो एउटा भाइचारासँग तपाईँको सम्बन्ध छ र जान्नुहुन्छ त्यसको एबिसिडी। त्यो प्राधिकारयुक्त व्यक्ति भयो भने उसले सुझबुझ अनुसार त्यसलाई एउटा प्रारूप दिने हो, त्यसलाई अगाडि बढाउन सक्ने हो। अब तपाईँ कस्तो मान्छेको पदस्थापन गर्नुहुन्छ अनि उसले के सोच राख्न सक्छ, उसलाई सपोर्ट सिस्टम कस्तो छ आदि धेरै महत्त्वपूर्ण कुराहरू जोडिन आउँछ। आशा गरौँ एक दिन त्यस्तो संयन्त्रले गति पनि लिनेछ। अहिले तत्काललाई गर्नुपर्ने अझै काम।
त्यसो भए जे होस् सर, कुनै बेलामा देउडा पाखे, देउडा गाउनेहरूलाई, बोल्नेहरूलाई, सुदूरपश्चिम बोल्नेहरूलाई पाखे भनिन्थ्यो।
हजुर,
धेरै पछिसम्म पनि मान्छेले सुदूरपश्चिमको भाषा किन बोल्न चाहँदैनथे, काठमाडौँ अरू सहरमा गयो भने हामीलाई पाखे भनिन्छ, किनकि हाम्रो भाषा पाखे छ भनिन्थ्यो। त्योबाट चाहिँ हामी मुक्त भयौँ होइन सर? अब
त्यो मैले अघि भने नि, त्यो सांस्कृतिक मनोविज्ञानलाई हाम्रो शासकीय व्यवस्थाले गाँजेको हुन्छ कि। सुरुमा भने नि मैले, एकल भन्ने चिज, त्यो कसको सुपिरियर, वास्तवमा सुपिरियर त कोही पनि थिएन।
त्यो कोही पनि सर्वोच्च त थिएन, तर यसरी निर्माण गरियो कि त्यो सांस्कृतिक मनोविज्ञान यसरी तयार भयो कि ए सुदूरको सुदूर, यसरी तुलनात्मक कहिले पनि गरिनु हुन्थेन। यो त साझा फुलबारी हो नि, एउटै मात्र गुलाबै गुलाबको बगैँचा भयो भने त्यो राम्रो देखिन्छ र रङ्गीचङ्गी नाना थरी सबै फुल फुल्न पाए पो त्यो बगैँचा सुन्दर देखिन्छ। त्यो सबै फुलहरूको उत्तिकै महत्त्व नहुने गरी गरिएको शासकीय व्यवस्थाले तपाईँ हामी अलिकति सांस्कृतिक रूपमा पनि तल माथि तल माथि उचनिचको व्यवहार खेप्दै आयौँ, अब हामीले गर्नुपर्ने कर्तव्य पनि गर्दै जानु पर्यो। अधिकार त फेरि मागेर मात्रै पाइँदैन, त्यसका निम्ति बेला बखत आफ्नो पोजिसनिङ, आफ्नो उपस्थितिलाई जबरजस्त रूपमा राख्दै जानुपर्छ, सबैले आफ्नो आफ्नो ढङ्गले राख्दै जानुपर्छ। यो सांस्कृतिक अधिकारको विषय पनि त्यस्तै हो।
त्यसो छ अन्त्यमा एकदम छोटोमा मेरो, तपाईँको र हामी सबैको यो जुन सांस्कृतिक सम्पदा छ यसलाई जोगाउन अब चाहिँ तत्काल चाहिँ के गरिहाल्नुपर्छ त?
सबभन्दा ठुलो काम त विश्वविद्यालय अगाडि सर्नुपर्छ। त्यो एउटा अविच्छिन्न रूपमा लागिरहने संस्था हो। म किन विश्वविद्यालय भन्दैछु भने स्कुल र विश्वविद्यालय, स्कुलमा पुस्ता तयार हुन्छ, विश्वविद्यालयले विश्व हेर्ने आलोक बनाउँछ।
निश्चित रूपमा।
स्कुलबाट तपाईँ यसबाट मोह टाढा गर्नुभयो भने तपाईँ एकैचोटि विश्वविद्यालयको त्यो औपचारिक कामकाजी एक खालको के भन्छ नि त्यसलाई, त्यो खालि एउटा औपचारिकता पुरा गर्ने श्राद्धको कामले हामी कहीँ पुग्दैनौँ, त्यो अझ फेरि ठेलीमै सीमित हुन्छ। त्यसैले तयारी स्कुलबाटै गर्नु पर्यो, त्यो शुक्रबारे गतिविधिबाटै सुरुवात गर्नु पर्यो। तत्कालै विद्यालयहरूले अनिवार्य भूगोलभित्र यत्रो सम्पदा छ, तपाईँ किन फेरि उही म त ढले ढलेमा नचाउनुहुन्छ, त्यो पनि बनाउनुहोस्, मलाई त्यसलाई बहिष्कार गरौँ भने होइन। त तपाईँसँग आफ्नो सम्पदालाई कहिले महत्त्व छैन। एकचोटि अनुष्ठान अनिवार्य गर्नुहोस् न, दुईटा शिक्षक अनिवार्य राख्नुहोस् न, ल दुईटा नभए एकजना गाउँले कुनै जो देउडिया छ त्यो बाँच्दै गरेको देउडिया सकिने बित्तिकै त हाम्रो विरासत त टुङ्गिने अवस्था छ।
सत्य हो, हो।
त्यो देउडियालाई मानार्थ शिक्षक बनाइदिनुहोस् न, उसले तलब पनि चाहेको छैन के, उसलाई त तपाईँले सम्मान दिनुहोस्। आएको दिन खाजा खुवाइदिनु भयो भने उसले 10 दिन 2 दिन 4 दिन कति हुन्छ उसले आफै योगदान गर्छ तपाईँको शिक्षालयलाई, चाहे त्यो युनिभर्सिटीमा होस् चाहे त्यो स्कुलमा होस्। विद्यालय तहबाट हामीले उन्मुख गर्नु पर्यो, त्यो पुस्तालाई भाषा र संस्कृतिसँग जोड्दै ल्याउनु पर्यो।
सुरुवात गर्ने। ओके।
विश्वविद्यालयले त्यसलाई च्याम्पियनिङ गर्नु पर्यो, अगाडि लैजानु पर्यो। यो दुइटैको भयो भने व्यापारिक समुदाय बिस्तारै जोडिँदै आउँछ, किनकि ऊ त समाजसँगै जोडिने न हो।
हस्, धेरै धेरै सर, धेरै धेरै धन्यवाद सर। एकदम व्यस्त समयमा हुनुहुन्थ्यो, मैले अनुरोध गरेँ यहाँ आइदिनु भयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र त्योभन्दा पनि बढी धन्यवाद, तपाईँले यति प्राज्ञिक, यति शास्त्रीय, यति दार्शनिक कुरा गरिदिनु भयो, मन पनि तृप्त भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद छ यहाँलाई यो समय र संवादका लागि। छोटो बिना तयारी एकैचोटि आइयो, हामीले राम्रै कुरा गऱ्यौँ होला जस्तो लाग्छ। धन्यवाद छ यहाँलाई।
हवस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको लोक साहित्य लोक संस्कृतिका अध्येता दिलाराज पन्तजीसँग, दिलादत्त पन्तजीसँग हामीले कुराकानी गऱ्यौँ। धनगढीमा एउटा आफ्नै कार्यक्रममा आउनुभएको बेला हामीले उहाँसँग एउटा अवसर लियौँ र उहाँले हाम्रो यो आमन्त्रणलाई स्वीकार गर्नुभयो। यसको लागि मेरो तर्फबाट र टेलिभिजनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै यहाँहरूलाई पनि धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।